ल सम्पूर्ण दर्शक महानुभावमा
यो खासमा हामीलाई नजिक पऱ्यो क्या, हाम्रो मसला बनाउन मेसो नजिक भएर चाहिँ हामीले चाहिँ खासमा यो 2 घन्टा समथिङ लाग्छ भनेको हामी 1 घन्टा 15 मिनटमै फिनिस गरिहाल्यौँ।
राई यति बेला आउनुहुन्थ्यो भने यहाँ अन्तिम थोरै मात्रै रहेछ यहाँनिर सकिने। ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभरात्रि। दोस्रो भिडियोमा फेरि उपस्थित भएको छु म र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कामको आउटपुट। रातारात यति बेला युद्ध स्तरमा काम भइराखेको छ दर्शक महानुभाव। हाम्रो सपना बहिनीलाई यति बेला यहाँ पसिना पसिना देखिराखेको छु होइन। के आइपर्यो आज यो रातारात बेल्चा हान्नुपर्ने दिन आयो ह।
बेल्चा हान्नुपर्छ नि।
तपाईँ पनि बडो कडा मान्छे मलाई लाग्छ है, अरूलाई कस्तो लाग्छ होइन। सपना भनेको खत्रै खत्रै मान्छे हो।
आधी बनाउनु पर्छ अरे, यता आउनु।
ल अब यहाँ हेर्नुहोस् त, कुरा गर्ने मौका मिल्दैन। उहाँहरू चाहिँ नि यति बेला देशको लागि यो श्रम गरिराख्नु भएको छ। स्थानीयले पक्कै पनि यहाँ फाइदा त पक्कै पनि यो ड्रेन बन्दै गर्दाखेरि लिनुहुन्छ नै, तर स्थानीयले त आफ्नो घर अगाडिको ड्रेन बन्दैछ भनेर उहाँहरूले पक्कै पनि काम गरिराख्नु भएको छ होइन। तर यहाँभन्दा बाहिरका अन्य वडाका जति पनि श्रमदाताहरू आउनुभएको छ उहाँहरूले त पक्कै पनि आफ्नो देशको लागि केही गरौँ, केही गरेर जाउँ भन्ने पक्कै पनि उहाँहरूको मनसाय अवश्य पनि हो। त्यो हिसाबले यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ। जसरी अन्य वडाका जति पनि श्रमदाताहरू आउनु भएको छ उहाँहरूले मैले केही पाउँछु, कुनै स्वार्थ चाहिँ नै हुन्छ भन्ने हिसाबले पक्कै पनि आउनुभएको कदापि पनि छैन र हामीले सुनेका पनि छैनौँ, उहाँहरूको भनाइ त्यो पाएका पनि छैनौँ। दर्शक महानुभाव, प्रसाद सर, यो रातारात गर्नुपर्ने स्थिति आयो है हजुर?
हजुर सर, हजुर। अब काम भनेको चाहिँ हामी दिन रात पनि नभनी होइन, हामीले रात पनि मतलब छ, दिन पनि मतलब छैन, काम भनेपछि काम खतम।
हजुर,
त्यो भयो।
यो कति बजेदेखि सुरु भयो सर?
यो दिउँसोको सेटिङबाट चाहिँ अहिले भर्खरै हामी 1 घन्टा पहिला नगर हाम्रो श्रमदूताले चाहिँ आदेश दिनुभयो, ब्याग ट्याग फोन गरेको 15 मिनटमा चाहिँ साथीहरू एक्सनमा क्या, अब 15 मिनटमा।
हजुर हजुर, 15 मिनटमै स्थानीयहरू, यहाँ स्थानीयभन्दा बाहिर पनि हुनुहुन्छ अभियन्ता साथीहरू पनि
हजुर, स्थानीय प्लस हाम्रो अभियन्ता साथीहरू, हामी बाहिर यहाँको स्थानीय भन्दा बाहिर हामी आधा छौँ, आधा यहाँ स्थानीय। हामीले चाहिँ सँगैसँग मेसेज पास गरेको 15 मिनट चाहिँ हामी सबै भेला भयौँ पुरै। उहाँ धरान 5वटा आएको आइपुगेछन्।
छन्।
हजुर,
भनेपछि तपाईँको यो अहिले जसरी यो काम भइराखेको छ कति घन्टामा सक्ने त्यो लक्ष्य हुन्छ नि तपाईँहरूको?
यो खासमा हामीलाई नजिक पऱ्यो क्या, हाम्रो मसला बनाउन मेसो नजिक भएर चाहिँ हामीले चाहिँ खासमा यो 2 घन्टा समथिङ लाग्छ भनेको हामी 1 घन्टा 15 मिनटमै फिनिस गरिहाल्यौँ। किन सोच्यो भन्दा ज्यादा यहाँको पब्लिक, यहाँको लोकल साथीहरू आउनुभयो।
ए हजुर
अनि तपाईँले टिएलओको अध्यक्ष दिदी दाई लोकतान्त्रिक चोक पनि मैले कल गरेँ, त्यहाँ थुप्रै चेलीबेटी र श्रमदाताजीहरू लिएर आउनुभयो क्या, त्यहाँबाट 10-15 जना रुरु आइदियो र हामीले 1 घन्टा पहिल्यै फिनिस गऱ्यौँ।
हजुर हजुर,
सोचे भन्दा छिटो
लगभग अन्तिम भइसक्यो, अब सकियो, सकिसक्यो।
सक्यो भन्दा पनि भयो अब सर। केही समय अब 5 मिनट बाँकी छ, त्यसपछि खाजासाजा खाएर फेरि ब्रेक गर्छ।
ओहो,
नाच्न पर्छ नि एकछिन त नि, होइन। अनि अर्को मिडिया मार्फत के भन्न चाहन्छु भने चाइनाको ग्रेट वाल बनाएको छ नि, त्यो पनि मान्छेको हातबाट बन्यो क्या। त्यतिखेर चाइना ग्रेट वाल आजभन्दा 200-300 वर्ष पहिला बन्दाखेरि जेसिबी मेसिनहरू प्रविधि थिएन क्या। भारतवर्षमा चाहिँ 400-500 मान्छे चाहिँ भेला पारेर लगेर चाहिँ मङ्गोलको मान्छेले चाहिँ मान्छे लगेर चाहिँ मान्छेले बनाएको त्यो मेनमेड हो नि त। त्यसरी चाहिँ के भन्छ त्यहाँको मान्छे भेला पारेर लगेर हातले काम गरेको थियो, चन्द्रमामा देखिन्छ त्यो चाइना ग्रेट वाल होइन। अब चाहिँ त्यो सेकेन्ड चाहिँ रेकर्ड अब धरान राख्छ हामीले अब है। अस्ति शनिबार यहाँ मान्छेको यहाँ लड्को माथि थियो, हेली माथि प्लेनबाट त के सेटेलाइटबाट पनि देखिन्छ त्यो मान्छेको जन्म जो हाम्रो श्रमदान भेला भएको थियो नि त होइन। अब हाम्रो जनश्रमदान चाहिँ चाइनाको ग्रेट वाल बनाउनुको सेकेन्डमा चाहिँ हामी आउनेछौँ। अब सायद कुनै दिन त्यस्तो हाम्रो त्यो पनि हाम्रो पहुँच पुग्छ भन्ने मेरो चाहिँ एकदमै के छ विश्वस्त छु म चाहिँ। हजुर, ल हजुर,
thank you so much. यति बेला हामीसँग प्रसाद राई यति बेला आउनुहुन्थ्यो भने यहाँ अन्तिम थोरै मात्रै रहेछ यहाँनिर, सकिनै लागेको छ, सकिनै लागेको छ।
दाजु, यो रातारात गर्नुपर्ने अवस्था आयो। सकियो काम? सकियो, सकिन लाग्यो है। ल दर्शकबिन, यति बेला काम अन्तिम चरणमा यति बेला पुगेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति मात्रै बाँकी छ। सम्पूर्ण दर्शकबिन, यति बेला काम सकिसकेको छ। ढलाई गर्ने कार्य यति बेला फिनिस भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल सरी, ल यति बेला यहाँ भएको जति पनि मसला छन् ती चिजहरूलाई पनि यहाँ मसला बनाउने काम सरी बनाएको चिजहरूलाई चाहिँ यता गाडीमा लगेर चाहिँ यहाँ व्यवस्थापन गर्ने काम, मिलाउने काम भइरहेको छ। दिदी नमस्ते दिदी।
नमस्ते।
ल एकैछिन झ्यापझुप सक्नुभयो है।
त्यही त नि, बेलुका पो आनन्दै हुँदो रहेछ, गर्मी पनि नहुने, घाम पनि नपर्ने।
दिउँसो भन्दा बेलुकी राति चाहिँ है निकै आनन्द।
त्यही त,
गर्मी त हुन त भयो, तर पनि शीतल भयो नि त होइन?
शीतल काम गरिन्जेल गर्मी हुन्छ, काम सकेपछि अब शीतल हुन्छ।
हो पक्कै पनि हुन्छ। तपाईँको नाम?
पवित्र हो।
ओहो हुन्छ, धेरै धेरै धन्यवाद। यहाँ सानसानो युवाहरू, भाइको नाम
नमस्ते, मेरो नाम सलिम।
हो?
हजुर, होइन, आएको मात्रै, हात यस्तो छुको मात्रै हो।
आज दह्रो गरियो क्या हो? ए होइन नि, दह्रै गरे जस्तो छैन त।
होइन, तपाईँहरूले धेरै गर्नुभयो नि हामीभन्दा।
ओहो, यो कसको लागि हो खास यो?
यो अब हाम्रो लागि।
हाम्रो आफ्नै लागि होइन? ल यति बेला हाम्रा सानसाना भाइहरू पनि यसरी लागि परिराख्नु भएको छ भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ काम एकैछिनमा यसरी हुन सफल भएको छ। थोरै नपुग्या हो। हो सेठ,
ऊ त्यहाँ हल्लियो, त्यहाँ हल्लियो।
ऊ यहाँ हल्लियो अरे त्यहाँ दिदीहरूले।
हो, त्यहाँ हेरौँ त।
दर्शक महानुभाव, थप मसला फेरि अलिकति हातैले बनाउनु पर्ने स्थिति आयो। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले मसला धमाधम बनाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अझै मात्रै कामको यो रातारात 1-1.5 घन्टामा जनताहरू एकजुट हुन सक्यो भने, जनता एक भयो भनेदेखि सोच्दै नसोचेको कामहरू हुन्छ भन्ने कुरा त हामीले विगतमा पनि देखि नै रहेका थियौँ। भने आजको दिनमा यो 1-1.5 घन्टाको हाराहारीमा कति काम भएको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, एकता नै सबैभन्दा ठुलो शक्ति हो भन्ने कुरा स्थानमा विभिन्न संरचनाहरू निर्माण भएका छन्। त्यसो भएको हुनाले गर्दाखेरि ज्वलन्त उदाहरण त्यसैलाई पनि हामी लिन सक्छौँ। अब भने चाहिँ काम सकिसकेपछि दर्शक महानुभाव, नाचगानतिर सम्पूर्ण श्रमदाताहरू यति बेला सहभागी भइराख्नु भएको छ। ल खाजा खाजा आइसकेको छ, खाजा खाजा, यो खाजा हो। ओहो, लो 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 लो, सबैजना टिपो टिपो। ल खाजा, ल है, ल ल खाजा। ए लिनु लिनु,
तपाईँहरूलाई यो
झ्याप कि झ्याप। ल ल ल ल है ल है, ल ल्याउनु ल्याउनु खाजा।
यो पक्रेर नानीहरूलाई जाऊ न अगाडि, कि तिमी खाने हो? उता लैजाऊ बाबु, तिमी उता जाऊ, खाजा लिएर जाऊ, उता बस न ल।
हो तपाईँहरू हिँड्नुभएको भने काम सकेपछि हिँडिहाल्नु भएको?
काम सकिहाल्यो। अब भातै खाइएको छैन, भोकले प्याटो छ क्या।
खाजा छ नि यहाँ।
होइन, अरू घरमा भात पाएछ कि पर्खिरहेछ घरमा।
हजुर हजुर, 1-1.5 घन्टाको बादमा
एक घन्टामा 30 मिटर लगभग खतम
खतमै भएन। एकता भन्ने कुरो कति शक्ति छ भन्ने कुरो
यहाँ अलिकति धेरैजनाले के भन्दा छ भने क्वालिटी हुन्छ कि हुँदैन? क्वालिटी एक नम्बर क्वालिटी हुन्छ हाम्रो। यहाँ कसैले कसैले लानु केही छैन, यहाँ केही घटी गरेर केही फाइदा छैन होइन।
छैन।
त्यस कारणले गर्दाखेरि एकदम राम्रो काम भएछ। शनि के अरे आउँदो मङ्गलबारको लागि काम एक एवान निस्किन्छ।
ए निस्किन्छ। हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला काम सकिसकेको छ र अब भने चाहिँ खाजा खाने कार्यमा यति बेला उहाँहरू सबैजना जुटिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, आज विशेष गरेर चाहिँ यो रातारात ढलाइ गर्नुपर्ने नै स्थिति आयो। तपाईँलाई थाहा छ, किनभने अब भोलि या पर्सि जुन दिन चाहिँ मेयर साहबले श्रमदान आह्वान गर्नुहुन्छ त्यो दिन चाहिँ नै यो ढलाइ नगर्दा अथवा यो काम आधा काम जुन चाहिँ थियो पूर्ण रूपमा तल भुइँको चाहिँ नै ढलाइ गर्नुपर्ने चाहिँ यो ढलाइ नहुँदाखेरि चाहिँ नै आउने दिन चाहिँ मेयर साहबले श्रमदान आह्वान गर्दाखेरि चाहिँ नै यो चाहिँ अपूर्ण हुन्थ्यो। किनभने त्यो दिन जति काम गर्नुपर्ने हो त्यो काम गर्न सक्ने अवस्था हुँदैन थियो, किनभने भुइँ ढलाइ नगरेको कारणले गर्दाखेरि त्यो दिन काम पूर्ण रूपमा हुँदैन। र आज यो भुइँ ढलाइ गरिसकेपछि त अर्को दिन माथिबाट सिधै माथिबाट बाँकी मेलो छ, अनि ड्रेन सर दुवैपट्टिको ड्रेन चाहिँ भनेको चाहिँ दुईवटा जुन चाहिँ सर यसरी ल्याउन सकिन्छ दर्शक महानुभाव, त्यो दिन लगभग लगभग फिनिस हुनेवाला छ।